सो यो यस्तो डिसिजन मेकिङहरू कसले गर्छ? किनभने लाइक अगेन सोसाइटी उनीहरूको कस्तो छ, हाइरार्की छ छैन, कस्तो छ?
ए okay, that's very good question क्या। मैले त्यो मेरो अर्को एउटा पोइन्टै छ क्या। जस्तै उनीहरू चाहिँ अब एगालिटेरियन सोसाइटी भन्छ क्या अरे होइन, त्यस्तो अङ्ग्रेजीमा, अब नेपालीमा ठ्याक्कै आएन मलाई होइन। त्यो चाहिँ कस्तो भन्दा सबैजना इक्वल क्या, एउटै एउटै जस्तो छ क्या। जस्तै अब डिसिजन कसले लिन्छ भन्ने कुरामा कलेक्टिभ डिसिजन झन् सबै कुराहरू एकदमै इन्ट्रेस्टिङ। जस्तै अब म मुखियाहरू त मेरो साथी जस्तो भयो नि त अहिले होइन। अब बुवा, अब कतिजना हजुरबुवा, कतिजना तिमी भन्ने साथीहरू छ होइन। अब एकजना प्रकाश भन्ने भर्खरै अस्ति ऊ भयो, मुखियाको पोस्ट आयो क्या, उसले पायो भर्खर दसैँपछि उसलाई दियो होइन।
के को बेसिसमा दिइन्छ?
त्यसको चाहिँ विभिन्न कुराहरू हुन्छ। जस्तै अब कति चाहिँ समाजले उसलाई मन पराएको छ, उसको समाजले कतिको उसलाई मन पराएको छ, उसको कुरा कतिले सुन्छ, ऊ कतिको, म त त्यो लजिक भन्ने वर्ड युज गर्छु एकदमै, त्यो हुन्छ नि तर्कसङ्गत छ कि छैन क्या त्यो मान्छेले गरेको कुराहरू क्या। त्यो मान्छे जो मुखिया भनेर आउँछ नि राउटे बस्तीमा, उसले तपाईँलाई हिस्ट्री पनि पढाइदिन्छ, महेन्द्र त्रिभुवनको पालादेखि कुरा पनि गर्छ।
ए हो र?
अनि उसले अलि
तर त्यो कुन कन्टेक्समा, राउटेको कन्टेक्समा मात्र, ग्लोबल नेपालको कन्टेक्समा?
नेपालको कन्टेक्समा उसले जस्तै अब एउटा मसँग मेरो टिकटकमा एउटा भिडियो छ होइन, शेरबहादुर दाईले चाहिँ के भन्नुभएको छ भन्दाखेरि किन नदिएको हामीलाई यो सामुदायिक वनको चाहिँ काठ निकाल्नको लागि, महेन्द्रको पालामा हामीलाई दिन्थ्यो, वीरेन्द्रको पालामा दिन्थ्यो, को आयो अहिले सरकार भनेर कुरा गर्छन् क्या।
ए हो र?
सो उनीहरूको त्यस्तो इनडेप्थ भनौँ न, अब त्यो पोलिटिक्सको एकदमै त्यो पोलिटिकल त्यस्तो त्यो डिस्कोर्सकै कुरा चाहिँ उनीहरूसँग हुँदैन, तर then हो क्या कसरी भइरहेको छ। अब त्यो एउटा कुरा होइन, बाहिरको दुनियाँसँग कतिको उसले चाहिँ तपाईँको कन्ट्याक्ट गर्छ। सो वान अफ the एउटा उनीहरूको कोर एलिमेन्ट के छ भन्दाखेरि उनीहरू एउटा ग्रुप छ, को मान्छे चाहिँ क्यापेबल छ, जो मान्छे चाहिँ गएर बाहिरको दुनियाँसँग पनि कुरा गरेर आउन सक्छ क्या, नेगोसिएट गर्न सक्छ होइन, आफ्नो डिमान्ड प्लेस गर्न सक्छ। त्यहाँ गएर गाउँपालिकाको अब हाकिमहरूलाई गएर अलिकति कहिलेकाहीँ अब अलिकति टफ पनि हुनुपर्ने, अलिकति खरो पनि हुनुपर्ने हुन्छ।
ए हो।
जस्तै अब कहिलेकाहीँ ऊ आउँदैन क्या, तपाईँको टाइमली भत्ता आउँदैन होइन, अनि भत्ता नआइसकेपछि तपाईँको अलिक गएर भन्न सक्ने मान्छे पनि चाहियो क्या त्यहाँ, हुन्छ नि अब बोल्न सक्ने, अब अनि यस्तो पनि तपाईँको भनौँ न नेपाली राम्रोसँग बोल्न सक्ने विभिन्न एस्पेक्टहरू छ क्या। अब त्यो डाइमेन्सन चेन्जिङ डाइमेन्सन चाहिँ हेर्नु होइन, मैले अलिकति क्रिटिकली हेर्छु त्यो कुराहरूलाई होइन। अब धेरै नै बाहिरसँग घुलमिल हुन लाग्यो कि राउटे, जुन राउटेभित्रै राउटेलाई मन परेको छैन। जस्तै एकजना हुनुहुन्थ्यो योभन्दा अगाडिको मुखिया, बिचरा बित्नुभयो, सूर्यनारायण मुखिया हुनुहुन्थ्यो, सूर्यनारायण हुनुहुन्थ्यो होइन। अब उहाँ मान्छे राम्रो, हामी बाहिरिया मान्छेलाई धेरै राम्रो कुरा गर्ने होइन, तर राउटेभित्र चाहिँ फेरि उहाँप्रति हल्का डिसेटिस्फ्याक्सन चाहिँ थियो क्या, किनकि धेरै नै बाहिरसँग घुलमिल भयो भन्ने कुरामा क्या।
के कारणले?
जस्तै अब कहिले कुनै संस्थाले बोलाइदिएको छ काठमाडौँ होइन, कहिले कुनै संस्थाले बोलाइदिएको छ, कुनै हदसम्म त ठिकै पनि होला होइन, तर राउटेहरूको कुरा अनुसार क्या, मेरो ओपिनियन भन्दा पनि उनीहरूको जनता भन्छन् उनीहरूको आफ्नो मान्छेलाई चाहिँ, उनीहरूको जनताले भनेअनुसार चाहिँ बाहिर गएर धेरै नै कुरा गर्छ, अब हाम्रो जनतालाई भन्दा पनि बाहिरसँग धेरै क्लोज भयो भन्ने पनि त्यो लेभलको पनि एउटा डिसेटिस्फ्याक्सन हुँदो रहेछ।
उनीहरूलाई मन परेको छैन त्यो चाहिँ है फेरि।
त्यो त फेरि कस्तो कस्तो कम्युनिटी छ भन्दाखेरि चित्त नबुझेर प्याच्च भन्ने थर्काउने भन्ने कम्युनिटी होइन हेर्नु, it's very different क्या, त्यो अर्कै संसार छ क्या त्यहाँ। त्यो कुरा तपाईँले त्यहाँ यही कुरालाई तपाईँले त्यहाँ कुरा गरेको सुन्नुभयो भने यस्तो डिप्लोमेटिकली उनीहरूले भनेको हुन्छ कि होइन, खरो तालले प्याच्च भन्ने भन्ने कुरा रक्सी खाएको बेलामा अपिनेटेड भएर अलिअलि झगडासगडा गरेको देखिन्छ हेर्नु, त्यो पनि एल्कोहल खाएको बेलामा। अरू बेलामा त हेर्नु तपाईँले चाहिँ एकदमै अफिसियल गफ गर्नुहुन्छ नि, लजिकल गफ, त्यस्तो गफ हुन्छ राउटेहरूको क्या,
एभ्री इन्टरेक्सन लाइक जिस्किने सिस्किने यस्तो नर्मल हुन्छ कि हुँदैन?
नेक्स्ट लेभल हुन्छ। हुन्छ हुन्छ, जिस्किने पनि जिस्किन्छन्।
त्यो पनि हुन्छ।
अनि एउटा मैले अब यो अलि अर्कोतिर गएँ होइन, जस्तै अब हामीले अब हाम्रो समाजमा भनौँ न, उनीहरूले दुनियाँ भन्छ हामीलाई होइन, हामी बाहिरलाई दुनियाँ भन्छ उसले, दुनियाँले प्याट्ट पुट्ट बच्चाहरूले यतातिर एउटा तपाईँको कहाँ घरखेत भन्ने ठाउँमा क्या, घरखेत भन्ने ठाउँमा चाहिँ ठ्याक्क बच्चाहरू यता खेलिरहेको थियो, यता राउटे बच्चा खेलिरहेको थियो क्या, दुनियाँको बच्चा र जनताहरू खेलिरहेको थियो होइन। उनीहरूको हानाहान पिटापिट हुन्छ हाम्रो केटाहरूको होइन, राउटेले कहिले पञ्च गर्दैन बच्चाहरू खेल्दाखेरि क्या, it's all about wrestling क्या, रेस्लिङ।
ओके,
किनकि उनीहरूको के भन्दाखेरि सायद हिट एन्ड ट्रायल होला क्या, इम्प्याक्ट कतै घाउ भएर उनीहरूलाई पछि गाह्रो होला होइन।
इम्प्याक्ट। हो।
अनि त्यसपछि उनीहरूको टाइम टेस्टेड तरिका भनौँ न होइन, तान्ने लछार्ने भुइँमा पछार्ने होइन। म त्यो लामाद्वाला भन्ने ठाउँमा गएँ क्या, कर्णालीको तिरमा, तिनीहरू त्यो बेलामा चाहिँ लाइक they wrestled a lot, यिनीको त बाल्दै बाल्ला थियो होइन। म त्यहाँ क्याम्प पनि गरेर बसेँ। तपाईँको पुरा एउटा त्यो एस्पेक्ट क्या उनीहरूको हुन्छ नि, त्यो अब एकदमै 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 साइलेन्ट होइन, अनि एकदमै कन्भर्सेसनमा जाने अनि मात्र डिसिसनहरू लिने क्या, जुन एस्पेक्ट हामी त्यो बुझ्नै खोज्दैन क्या। हामीले यसो हेर्ने बाहिरबाट आएको छ अलिक छिची थुतु गर्दै आएको छ, यिनीहरू जङ्गली भन्दै आएको छ, तर तपाईँ त्यहाँ बस्नुहोस् होइन, तपाईँले नेक्स्ट लेभलको पाउनुहुन्छ लजिकल थिङ्किङ क्या त्यहाँ।
अनि कसले डिसाइड गर्छ डिसिजन मेकिङको लागि भने? इगालिटेरियन सोसाइटी भए पनि कोही न कोही त छ हुन्छ होला नि त, या ग्रुप अफ पिपल या कोही जसले चाहिँ डिसाइड गर्छ को रिप्रेजेन्टेटिभ बन्छ या के डिसिजन मेकिङ, भले उनीहरूले सबैको ओपिनियन लिए पनि त्यस्तो त्यो चाहिँ ग्रुप चाहिँ कसरी हुन्छ?
हो, अब एक्ज्याक्टली अब त्यहाँ भोटिङ गरेको अहिलेसम्म हामीले देखाएको छैन हेर्नु होइन। जस्तै मानौँ न अब अहिले प्रकाश अलमोस्ट भयो होइन, म यहाँ थिएँ, थाहा पाएँ कि प्रकाशलाई अब रिसेन्टली शेरबहादुर र प्रकाशलाई चाहिँ ऊ गरेर नोमिनेट गर्यो भन्ने कुरा। त्यो कुरा 2 महिना 3 महिना अगाडि भइरहेको थियो क्या गाउँमा क्या, 2 महिना अगाडि तिन। अब मैले प्रकाशलाई सोध्थेँ क्या, अनि शेरबहादुर अब तपाईँलाई त बनाउने र नि त मुखिया भन्दाखेरि के भन्छ उसले, अँ मलाई यो आउँछ त्यो आउँछ, म जाँदै जाँदैन कन्भर्सेसन, म यो छु उसमा के भन्छ, खै जनताले मन पराउनु पर्यो, जनताले के भन्छ कुन्नी, अँ अँ तिमी दुवैजना प्रकाशको पनि बोल्ने तरिका त्यही, शेरबहादुरको पनि बोल्ने तरिका त्यही।
सबैजनाले त्यस्तै।
त्यो म चाहिँ हाम्रो हुन्छ नि अलिकति हामी युज टु भएको लिडरसिपमा त मै हो भन्ने हुन्छ नि त, त्यहाँ अह त्यहाँभित्रबाट अग्रिड क्या, डिसेटिस्फ्याक्सन हुन्छ जस्तो लाग्छ मलाई, नहुने होइन क्या, तर ओभरअल मेजोरिटीले के भन्छ क्या, कन्सेन्ससमा जान्छ क्या। कोही मान्छे सबैलाई चित्त बुझ्छ भन्ने पनि होइन होला सायद होइन, त्यो लेभलमा त अब त्यो भित्री कुरा त मैले मान्छे मान्छेको त थाहा छैन, तर चाहिँ ओभरअल उहाँको डिसिसन लिने तरिका, उहाँहरूले चाहिँ त्यो लिडरसिप चुज गर्ने तरिका चाहिँ कम्प्लिटली तपाईँको हो क्या, त्यो कन्सेन्सस बेस्ड क्या, सहमतिमा।
सो अनि लिडरसिपमा जो आउनुपर्ने हुन्छ या त्यो रोल जसले लिनुपर्ने हुन्छ, त्यो रोललाई कसरी लिन्छ? Is it like okay गर्नै पर्ने भयो कि लाइक यहाँ जसरी पोलिटिक्समा या लिडरसिपमा आउनलाई पिपल are very किन नि त, त्यो लिडरसिप पोजिसनको लागि उनीहरूले कसरी लिन्छ त्यो? Is it an opportunity भनेर लिन्छन् कि यो त रेस्पोन्सिबिलिटी हो, गर्नै पर्यो टाइपको छ?
अब रेस्पोन्सिबिलिटी जनताले पठाइदिने भन्ने कुरा हुन्छ क्या। जस्तै अब प्रकाशले कहिले पनि म बन्छु म बन्छु भनेर भनेर मैले सुनेको छैन क्या, उसलाई भित्र इन्टेन्सन त हुन्छ होला होइन, तर अब त्यो लेभलमा त मैले अब उसको डे टु डे इन्सेन्स अब थाहा हुँदैन होइन, तर चाहिँ उसले कहिले पनि भने हुँदैन कि अब म भोलिको ऊ हो भनेर क्या, मुखिया हो भनेर क्या। अब उसले भने पनि कसरी भन्छ, जनताले अब भनेको छ जस्तो छ, मलाई मन पराएको छ जस्तो भन्छ, फेरि there is a logic behind it क्या। अनि मलाई फेरि यो प्रकाशको लिडरसिप र अहिलेको शेरबहादुरको लिडरसिप चाहिँ किन पनि मनपर्छ भन्दाखेरि उनीहरू चाहिँ they are okay with like external learning होइन, बाहिरको कुरा उहाँहरू सिक्न पनि तयार चाहिँ हुनुहुन्छ होइन, तर उहाँहरू म अलिकति अलि रिजिडनेस पनि देख्छु क्या, अलि रिजिडनेस पनि देख्छु। सूर्यनारायण चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि सबैको प्यारो, मेरो पनि प्यारो है, फेरि आँखाभरि आँसु आएको, म अमेरिकामा थिएँ त्यो बेलामा होइन, when he passed away होइन, तर अब धेरै नै बाहिर मान्छेहरूसँग सबमिट गरे जस्तो लाग्ने क्या हुन्छ नि। अब अहिलेको ऊ चाहिँ किनकि उनीहरूको कल्चर, म चाहिँ के फिलोसफीमा बिलिभ गरिरहेको छु अहिले जति उनीहरूलाई बुझ्दै गयो भन्दाखेरि एक्सटर्नल लेभलको एक्सपोजर चाहिन्छ, उनीहरूलाई सोध्ने है, फेरि उनीहरूलाई बाहिरी संसारसँग घुलमिल हुनु छ भने उनीहरूको राइटको कुरा हो, हामी को हो र होइन हामीलाई त्यस्तो भन्नको लागि। तर उहाँहरूको भित्र बच्चा यत्र यत्र बच्चासँग कुरा सुन्दाखेरि पनि उनीहरू जे छ उनीहरू त्यसमा एकदम गर्व गर्छ क्या। अब त्यो गर्व गर्ने एउटा पार्ट छ, तर लिडरसिप चाहिँ अझै बाहिरको लागि बढी सर्भ गरेर जस्तो देखिने क्या। अब कुनै संस्था बनाएको छ, कहिले अब कहिले काहीँ कस्तो पनि देखिन्छ भन्दाखेरि अब काठमाडौँमा 2 दिनको लागि अब राउटेलाई ल्याएर यतिकै ठिकरिङ्ग उभ्याइदिएर हुन्छ क्या स्टलमा क्या, यस्तो यस्तो अब त्यहाँ उनीहरूको आफ्नो अब्जेक्टिभ होला होइन, अब न राउटेलाई मन परेको हुन्छ न त्यहाँ कसैले ल्याएर राउटेमा धेरै कुरा गर्ने हुन् होइन।
स्टलमा।
अब त्यो अब त्यसको मेबी पोजिटिभ एस्पेक्ट पनि होला, इन्डिजिनियस नलेज अब कसैले त्यहाँबाट एउटा चाहिँ आउटरिच पनि भइरहेको होला, तर राउटेलाई सोद्धाखेरि चाहिँ खै थाहा छैन भन्ने हुन्छ। अब त्यो भएर जुन जुन संस्थाहरूले अलिकति उहाँहरूको लागि काम गराउनु भएको छ नि, राम्रो गराउनु भएको छ होइन, अहिले भनौँला त्यो संस्थाको बारे पनि होइन, तर चाहिँ अब अलिकति उहाँहरूको त्यो साँच्चीकै कोरमा उहाँहरूलाई के चाहिएको छ भन्ने कुरामा चाहिँ मैले देखेको विडम्बना हेर्नु होइन, तपाईँ बाहिर जाने, बाहिर गएर तपाईँलाई के दिन मन लाग्छ त्यो दिने क्या, त्यो पारा भयो क्या। जब कि त्यो अदर वे राउन्ड हो नि त हुनुपर्ने त, राउटेलाई के चाहिएको छ होइन। अब एक्सेप्ट हेल्थमा म भन्छु होइन, हेल्थमा त मेरो एउटा सानो त्यहाँ अब कैफियत छ होइन, त्यसमा चाहिँ अब नयाँ रोगहरू आयो होइन, मेबी नयाँ कुराहरू सिकाउनु पर्छ होला होइन, तर चाहिँ अरू कुरामा चाहिँ एकदमै अब सेटलै गराउनु खोज्ने, अब आएर घर बनाएर बस भन्ने होइन, जुन उनीहरूलाई मनै छैन होइन। अब तपाईँको अस्ति भर्खर एउटा चाहिँ हाम्रो त्यहाँको गाउँ गुराँस गाउँपालिकाको अध्यक्षज्यूसँग चाहिँ अस्ति भत्ता बाँड्न जानुभएको रहेछ क्या, उहाँले अब डाइरेक्टली बस्नुपर्छ भन्नु होइन, अब त्यो मलाई खासै मन परेन, अब उहाँको आफ्नो पर्सनल ओपिनियन हो होइन। राउटीले कति मजाले भन्थ्यो, तिमीलाई ठुलो महल राम्रो लाग्छ, म ठुलो महलमा बस्नै सक्दैन, निसासिन्छ, मलाई उयो यतापट्टिको घरमा निन्द्रा लाग्छ भन्छ क्या। अब यस्ता यस्ता कुराहरू क्या, जस्तो अब तपाईँको सोच्दै जाँदाखेरि चाहिँ अब यो कुराहरू म अहिलेको दुईवटा लिडरमा चाहिँ यिनीहरू कुरामा चाहिँ अलिकति फिल्टर राख्न सक्ने मान्छे जस्तो लाग्छ क्या मलाई, प्रकाश र ऊ चाहिँ क्या शेरबहादुर चाहिँ अलिकति हुन्छ नि हो तर होइन, यस बट नो होइन, हाम्रो पनि केही एउटा रिजर्भेसन छ भन्ने कुरामा चाहिँ अलिकति राख। त्यही भएर अब हेरौँ कसरी यो जान्छ, यो अब हुन्छ नि यो लिडरसिपले कसरी लिन्छ भन्ने कुरामा चाहिँ एउटा अब त्यो त समयले भन्ने कुरा हो होइन।